भक्तपुर नगरपालिकाको आयोजनामा भएको चिनिया भाषा तालिमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले चिनिया भाषाका 9 जना उत्कृष्ट प्रशिक्षार्थीहरूलाई उपहार प्रदान गर्नुका साथै सम्पूर्ण प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भाषा सञ्चारको माध्यम हो र भाषासँगै चिनिया राजनीति, अर्थतन्त्र, कला, संस्कृति तथा त्यहाँको भूगोलबारे गहन अध्ययन गर्न आवश्यक भएको बताउनुभयो।
तपाईँले भाषा मात्रै सिक्ने कोसिस गर्ने होइन कि भाषा सँगसँगै धेरै त्यहाँको इतिहास, भूगोल, राजनीति सबै कुरा सिक्ने कोसिस गर्नुहोस्। त्यसपछि धेरै जनताको सेवा हुन्छ।
राम्रा राम्रा चिनिया साहित्यहरू नेपालीमा अनुवाद गर्न सके धेरै जनताको सेवा हुने बताउनुहुँदै उहाँले नेपालमा चिनिया पर्यटकको सङ्ख्या वृद्धि हुँदै गएकोले चिनिया भाषाको महत्त्व अझ बढ्दै गएको बताउनुभयो। भाषा सिक्नु रहरले मात्रै नगरिकन समाजको सेवा गर्ने भावनाले मेहनत गर्ने र थप सिक्न सधैँ उत्सुक बन्नुपर्ने उहाँले सोही अवसरमा बताउनुभयो। चिनिया भाषाका प्रशिक्षक राजेन्द्र चौहानले भाषा सिक्नेहरूले कम बोल्ने तर बढी सिक्ने बानी बसाल्नु पर्ने बताउनुहुँदै कला संस्कृतिको गहन अध्ययनले भाषा छिटो सिकिने विचार व्यक्त गर्नुभयो।
मैले आफूले भाषा सिक्ने क्रममा दिनको 7 घन्टा समाचार, सिरियल, वृत्तचित्र हेर्थेँ। भनेपछि तपाईँले त्यो सुन्ने, बढी बोल्नलाई बढी सुन्नुपर्छ, राम्रो लेख्नलाई बढी पढ्नुपर्छ। तपाईँ राम्रो आर्टिकल लेख्न चाहनुहुन्छ भने र राम्रो आर्टिकल लेख्न चाहनुहुन्छ भने दुई चारवटा राम्रो किताब नलेखिकन, नपढिकन सम्भव छैन त्यो कहिले पनि।
कार्यक्रममा प्रशिक्षक हरि लक्ष्मी दनेखु र विनय हाडाले भाषा सिकाइ र अध्ययनलाई निरन्तरता दिनु महत्त्वपूर्ण विषय भएको बताउनुभयो। प्रशिक्षार्थीहरूको तर्फबाट चिनिया कविता र गीत प्रस्तुत गरिएको थियो। सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले चिनिया भाषा प्रशिक्षकहरूलाई प्रशंसापत्र र मायाको चिनो प्रदान गर्नुभएको थियो।